आज चाहिँ मैले चाहिँ यहाँ भिडियो बनाउँदै गर्दाखेरि चाहिँ एउटा के देखेँ भन्दाखेरि यो चाहिँ एकदम पुरानो बुथ थियो कि होइन, एकदम पुरानो। यहाँ चाहिँ हरेक गाउँमा चाहिँ एउटा दुईवटा चाहिँ लगाएकै हुन्छ। चाहिँ बिहिबारको दिन चाहिँ अब यहाँ भन्दाखेरि पासामाला बजार भन्छ है। तपाईँहरू सायद मलेसियामा हुनुहुन्छ भने बुझ्नुहुन्छ होला पासामाला बजार भनेको चाहिँ होइन। अरू ठाउँबाट हेर्दै हुनुहुन्छ भने पासामाला भनेको चाहिँ हाम्रो नेपालको हाट बजार भने जस्तै हो यहाँ चाहिँ है। मान्छेहरूलाई आवश्यक पर्ने ठाउँमा चाहिँ यो लगाउन एकदम जरुरत छ क्या। यो चाहिँ लगायो भने चाहिँ तपाईँहरू के हुन्छ भन्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ झुक्किनु पर्दैन है। जस्तै पन्जाले गर न, त्यो पन्जा मैले हिजै उ गरेको पन्जा हो, फेरि आज काम लाग्छ कि भनेर लिएर आएको, कामै लाग्यो। पन्जाले गर न, पन्जा। एकजना दुईजना यसरी चाहिँ मान्छेहरू मात्रै भए पनि उसको रुट हो, उसले आफ्नो रुटमा चाहिँ ऊ चाहिँ हिँड्नै पर्ने हुन्छ क्या। उसले कम्ती मानिस भयो म जान्न, म क्यान्सल गरेँ तँ जा भन्ने त्यस्तो हुँदैन यहाँ चाहिँ है। हेलो, welcome छ तपाईँहरूलाई एमआरसी गुरुङ भ्लगमा होइन। आज चाहिँ मैले ठुलो गाउँमा चाहिँ लिएर आएको छु तपाईँहरूलाई। यो चाहिँ कस्तो छ भन्दाखेरि हाइवेको वारी र पारी चाहिँ गाउँ छ होइन। यो गाउँमा चाहिँ हामीहरूले काट्नुपर्ने हुन्छ। अलिकति एरिया चाहिँ एकदम ठुलो छ यो चाहिँ है, अलिकति भन्दा पनि ठुलै छ भनौँ न यो एरिया चाहिँ। जस्ट तपाईँलाई मैले देखाउनु पर्दाखेरि चाहिँ जुन यो पछाडि देख्नुभएको यो सानो गाउँ छ होइन, यो सानो गाउँभित्र अनि त्यसपछि तपाईँको यो देख्न सक्नुहुन्छ सर्लक्कै यहाँदेखि लिएर यो तल्लो साइडको चाहिँ जुन भित्री भाग हुन्छ यो सबै चाहिँ हामीहरूले काट्नुपर्ने हुन्छ। आज चाहिँ अलिकति भागेरै काम गर्नुपर्ने हुन्छ होइन। पाँचजनाले चाहिँ अब बाँडिएर कुन तरिकाले हुन्छ कसरी हुन्छ सकेसम्म छिटो नै गरेर चाहिँ हामीहरूले काट्नुपर्ने हुन्छ। अब यताको त सानो गाउँ छ, यसलाई त कुनै ऊ नै भएन होइन, प्रब्लमै भएन। यो त हामीले लगभग लगभग एक घन्टा समथिङमा चाहिँ सकिन्छ होइन। तर यो तल्लो गाउँमा चाहिँ अलिकति समस्या पर्छ। अनि यो तल्लो गाउँको सँगसँगै तपाईँले देख्न सक्नुहुन्छ यो हाइवेमा जति पनि यो पल्लो साइडको जुन घाँसहरू देख्नुभएको छ यो सर्लक्कै पुरै काट्नुपर्ने हुन्छ। तलसम्म छ, यो चाहिँ सर्लक्कै तलसम्म छ, यो सर्लक्कै हामीहरूलाई काट्नुपर्ने हुन्छ। आज चाहिँ काममा चाहिँ अलिकति समस्यै आउँछ र घाम पनि आज लागेको छ होइन। अहिले भर्खरै यो बादलमा पछाडि देख्न सक्नुहुन्छ, यो बादलमा परेर चाहिँ एकैछिन लुकेको छ यो घाम, तर आज पुरै आकाशमा चाहिँ घाम छैन। त्यसैले गर्दाखेरि आज दिनभरि चाहिँ घामको सास्ती चाहिँ हामीले भोग्नुपर्ने छ जस्तो लाग्छ मलाई चाहिँ। अलिकति समस्या हुन्छ होइन। यहाँ चाहिँ साथीहरू सबैजना चाहिँ तयारी गर्दैछन् होइन। अब एकछिनमा चाहिँ अब गइन्छ। जोगेन्द्र भाइ, आज कता काट्ने?
आज यो गाउँ
नै कसरी काट्ने?
कसरी काट्ने हो? चारजना त्यो गाउँमा जान्छन्,
चारजना?
एकजना चाहिँ तल जान्छ,
अरू?
त्यसको सकेपछि दुईजना यता आउँछ, तिनजना मेरो लागिहाल्छ।
ल ल, तिम्रो भनाइ हो। अब यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ साथीहरूको चाहिँ राय सल्लाह चाहिँ लिएर चाहिँ त्यो अनुसारले जानुपर्ने हुन्छ होइन। ए धीरेन,
तीन आदमी मेन रोड और एक
अरू गाउँहरूमा चाहिँ हामीहरूले काट्दाखेरि त्यति उ गर्नुपर्ने हुँदैन, किनकि टेन्सन हुँदैन होइन। अरू गाउँ चाहिँ अलिक सानो सानो हुन्छ, यो गाउँ चाहिँ काट्नुपर्ने तरिका त्यही भए पनि होइन, एरिया चाहिँ ठुलोले गर्दाखेरि अलिकति हामीलाई चाहिँ अलिकति भागदौड गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा अलिकति समस्या आउने हो। त्यसले गर्दाखेरि साथीहरूले पनि त्यहाँ कसरी जाने भन्ने कुराहरू गरिरहेका छन्। जस्ट हाइवेकै छेउमा छौँ हामीहरू होइन। ल ल, मिलाउनु त कसरी जाने हो होइन, कसैलाई पनि अप्ठ्यारो नपरोस् त्यही अनुसारले मिलाउन, कसैलाई समस्या नहोस्। अब सबै जाने भए पनि त्यही तरिकाले जाउँ होइन, अब बाँडेर गर्ने भए पनि त्यही अनुसारले बाँडेर गरौँ न त, केही छैन। महिनामा एकचोटि आउँछ यो समस्या, हमेसा आउँदैन होइन जोगेन्द्र भाइ? के लिएर आउनु? ए खाने हो ल। अहिले चाहिँ म के कस्तो हुन्छ तपाईँलाई मैले गाउँको विषयमा फेरि लिएर आउनेछु। तलतिरपट्टि गइन्छ होला सायद हामीहरू काट्न चाहिँ। तल्लो गाउँ काटेर सकेर लास्टमा यो गाउँ काट्ने भन्ने कुरा भएको छ होइन। तल्लो गाउँमा गएर आइसकेपछि तपाईँलाई गाउँको बारेमा के कस्तो छ मैले त्यस्तै नै देखाउने कोसिस गर्छु। ओए त्यो किन बनाएको छौ त? अब एकछिन रुक नि त, अनि लिएर आएपछि अनि त किन चाहियो त्यो? त्यही राखेर अनि दिनभरि आज काम गर न। आज चाहिँ मैले चाहिँ यहाँ भिडियो बनाउँदै गर्दाखेरि चाहिँ एउटा के देखेँ भन्दाखेरि यो चाहिँ एकदम पुरानो बुथ थियो कि होइन, एकदम पुरानो। यहाँ चाहिँ हरेक गाउँमा चाहिँ एउटा दुईवटा चाहिँ लगाएकै हुन्छ, जुन कि तपाईँहरूले पनि पहिला पहिला जमानामा चाहिँ फिल्महरूमा या कुनै ठाउँहरूमा देख्नुभएको होला होइन। त्यो चाहिँ आज म तपाईँलाई देखाउँदैछु। यो चाहिँ गाडीले हाने चाहिँ के गरेछ होइन, सर्लक्कै पो ढालिदिएको छ त हौ। यो चिन्नुभयो तपाईँहरूले? यो भनेको टेलिफोन बुथ हो क्या यो चाहिँ, जुन कोइन हालेर होइन, इन्डियामा बढी चर्चामा आएको थियो यो चाहिँ। कोइन हालेर यसरी चाहिँ लोकल फोनको लागि चाहिँ एकदम राम्रो सदुपयोग थियो यो चाहिँ होइन। यो चाहिँ पुरै ढलाइदिएको रहेछ क्या। अब कसले ढलाइदिएको रहेछ है, गाडी निश्चय पनि गाडीले नै हानेको होला जस्तो छ यो चाहिँ हेर्दाखेरि चाहिँ होइन। यो चाहिँ टेलिफोन बुथ ल सुतेछ बिचरा। अब यस्तै छ अहिले चाहिँ। बिरालो तँलाई केही पनि छैन अहिले खानेकुरा, तँलाई केही पनि ल्याएको छैन अहिले, दिउँसो दिउँसो। ल ल ल ल अहिले अहिले ल ल ल। तपाईँहरूलाई फेरि म लिएर आउने कि नआउने? ल्याउने हो नि होइन?
छैन।
छैन अरे, छैन भने त ठिकै छ, केही छैन। आज चाहिँ एरिया ठुलो भएर चाहिँ बाँडिने क्रममा चाहिँ आज हामी दुईजनालाई चाहिँ साथीलाई र मलाई चाहिँ यो रोडको हिस्सा पारिदिएको छन् साथीहरूले होइन। यो रोडको हिस्सा काटियो, त्यहाँदेखि चाहिँ काट्दै काट्दै आएर चाहिँ यहाँसम्म काटिएको छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ यो पछाडि सर्लक्कै माथिसम्म होइन। माथि सेम एउटा त्यस्तै नै चोक आउँछ, त्यो चोकसम्म चाहिँ हामीले पुरै काट्नुपर्ने हुन्छ। अझै लाग्छ होला 1 घन्टादेखि अलिक बढी नै लाग्न सक्छ होइन। त्यति काटिसकेपछि आज हाम्रो काम सकिन्छ। साथीहरू चाहिँ यो तल्लो गाउँमा गएको छ। आज हामी दुईजनालाई यो रोडमा पारिदियो भने साथीहरू चाहिँ यो गाउँमा गए होइन। यहाँसम्म काटेको छन्। यो साथी पनि यो तल्लो गाउँ जुन त्यो घर देख्नुहुन्छ त्यसको तल्लो अपोजिट साइडमा चाहिँ घर छ, गाउँ छ एउटा चाहिँ सानो गाउँ। त्यो गाउँ काटिसकेपछि फेरि साथीहरू आउँछन् यो माथिल्लो गाउँ काट्नलाई। त्यस्तै छ मलेसियाको। हामीले चाहिँ ऊ पर त्यो तपाईँलाई त्यो देख्नुहुन्छ त्यो पल्लो साइड त्यो सेतो ट्रक भएको कन्टेनर भएको नेरसम्म चाहिँ हामीले काट्नुपर्ने हुन्छ। त्यहाँसम्म सर्लक्कै काटिसकेपछि आजको हाम्रो काम चाहिँ सकिन्छ। आज चाहिँ हामीहरू यही हाइवेमा परेको छौँ। धन्य यही हो कि आज चाहिँ घाम चाहिँ लागेको छैन है, किनकि घाम लागेको हो यहाँ चाहिँ। अब यो भनेको चाहिँ कस्तो हुन्छ नि, गाउँमा काट्दाखेरि चाहिँ यस्तो स्टेप बाई स्टेप हामी चाहिँ होल्ड गरी गरी काट्नुपर्ने हुन्छ भने यो चाहिँ पुरै कन्टिन्यू चलाउनु पर्ने हुन्छ कि मिसिनलाई चाहिँ स्टप गर्ने ठाउँै हुँदैन, किनकि स्टार्ट गरिसकेपछि तपाईँको कन्टिन्यू काटे काटै गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अलिकति समस्या यसमा हुन्छ होइन। घाम लागेको भए त अझै हामीहरूलाई झन् यसलाई काट्नमा एकदम अप्ठ्यारो हुन्थ्यो होइन। आज चाहिँ घाम चाहिँ छ, तर यो बादल चाहिँ नहटेकोले गर्दाखेरि घाम चाहिँ अलिकति ठिकै ठिकै हिसाबमा चाहिँ आइरहेको छ। यही नै हो। अब चाहिँ हामीहरू यो सर्लक्कै यो काट्नुपर्ने हुन्छ यो पुरै। एकछिन चाहिँ अब आराम गरौँ भनेर चाहिँ एकछिन आराम गरेको, पानी सानी पियो, तेलसेल हालियो। अब बजार हेर्नुहुन्छ भने यो सर्लक्क बजार छ, यो यहाँदेखि लिएर माथिसम्म यो सर्लक्कै बजार हो। यहाँ चाहिँ बिहिबारको दिन चाहिँ अब यहाँ भन्दाखेरि पासामाला बजार भन्छ है। तपाईँहरू सायद मलेसियामा हुनुहुन्छ भने बुझ्नुहुन्छ होला पासामाला बजार भनेको चाहिँ होइन। अरू ठाउँबाट हेर्दै हुनुहुन्छ भने पासामाला भनेको चाहिँ हाम्रो नेपालको हाट बजार भने जस्तै हो यहाँ चाहिँ है। यो चाहिँ उता पल्लो चोकसम्म लाग्ने गर्छ, त्यहाँदेखि लिएर सर्लक्कै दुई साइडमा यहाँ गाडी चाहिँ हिँड्दैन, वारी र पारी गरेर चाहिँ मजाले हाट बजार लाग्छ। यहाँ चाहिँ पासामाला भन्दो रहेछ। अब यो हाट बजारमा अब के के पाइन्छ भन्ने कुराहरू तपाईँलाई भनेर सायद भन्नु पर्दैन होला, किनकि अब हाट बजारमा पाउनु भनेको अब सानो चिजदेखि लिएर सबै कुराहरू पाउने हो होइन। पासामाला बजार चाहिँ लाग्छ। अनि जस्ट यसको अपोजिट साइडमा भन्नुपर्दाखेरि चाहिँ यहाँ चाहिँ हाई स्कुल छ है। यो चाहिँ हाई स्कुल हो है, किनकि यो एरियाको यहाँदेखि टाढा टाढा गाउँदेखि पनि आउँछ यहाँ चाहिँ पढ्न।
किनकि हामीले पर पर काट्न जाँदा यहाँको युनिफर्म लगाएर चाहिँ गएको हुन्छ, गाडीहरूले पनि पुऱ्याउन लगाएको हुन्छ, त्यो देखिन्छ। यो हाई स्कुलमा पढ्नेहरू धेरै मात्रामा छन् होइन। अनि त्यसपछि लगायत तपाईँले यो सिग्नल देख्नुभएको छ, यो चाहिँ स्कुलको तर्फदेखि लगाइएको यो सिग्नल हो। यो चाहिँ जुन कि जेब्रा क्रसिङ छुट्टी हुँदाखेरि अहिले त हुँदैन, ठ्याक्कै 12 बजेपछि यो यहाँ चाहिँ छुट्टी हुन्छ। त्यतिखेर यहाँ एकदम विद्यार्थी नै विद्यार्थी हुन्छ, भिड हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ आरपार गर्नको लागि यो सिग्नल लगाइएको छ। तपाईँको यो पन्जिङ एरिया जुन तपाईँले देख्न सक्नुहुन्छ, यो पन्जिङ एरियामा पुस गरेपछि यहाँ चाहिँ येल्लो पछि रेड बल्छ। अनि त्यसपछि गाडीहरू चाहिँ रोकिन्छ। गाडी रोकिसकेपछि अनि आफू चाहिँ आरपार गर्न मिल्यो। जुन यो पन्जिङ पुस एरिया देख्नुभएको छ, यो चाहिँ बालेन शाहले चाहिँ काठमाडौँमा पनि ठाउँ ठाउँमा लगाउनु भएको छ। एकदम राम्रो कुरा हो यो चाहिँ होइन। जुन कि मान्छेहरूलाई आवश्यक पर्ने ठाउँमा चाहिँ यो लगाउन एकदम जरुरत छ क्या। यो चाहिँ लगायो भने चाहिँ तपाईँहरू के हुन्छ भन्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ झुक्किनु पर्दैन है। जस्तै यो हाइवे रोड हो नि त, अब यसमा त गाडी गुड्या गुड्या गर्छन् होइन। अब तपाईँको यो लगाइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ सर्लक्क पुस गऱ्यो, अब कतिजना छन्, 4जना 5जना कतिजना छन्, पुस गऱ्यो, येल्लो पछि रेड बल्छ, त्यसपछि गाडीहरू आफै रोकिन्छ। रोकिसकेपछि अनि हामी चाहिँ क्रस गरेर मिल्यो क्या। त्यसमा चाहिँ कसैलाई झुकावट भएन होइन, राम्रैसँग रोड क्रस गर्न पाइने भयो। त्यो चाहिँ एकदम राम्रो सुविधा हो। यो चाहिँ अब काठमाडौँमा मात्रै नभएर अन्य अरू क्षेत्रहरूमा, अन्य अरू जिल्लाहरूमा पनि लगाउनु पर्ने एकदम आवश्यक छ यो चाहिँ। किनकि यो लगायो भने चाहिँ सबैलाई सुविधा हुने हो, स्कुल मात्रै नभएर हिँड्ने यात्रुहरूलाई पनि सुविधा हुने हो। बाटो क्रस गर्नु पऱ्यो भने त्यसरी क्रस गर्दा एकदम राम्रो हुन्छ, मैले जानेको चाहिँ। अनि यो भन्नुहुन्छ भने बस स्ट्यान्ड भइहाल्यो। लोकल बस चाहिँ यहाँ चाहिँ प्रायः मात्रामा हिँड्ने गर्छ। तर नेपालमा जुन त्यो लोकल बस हुन्छन् तिनीहरू चाहिँ अब एकदम आफ्नो प्राइभेट हिसाबको हुन्छ होइन। तर यहाँ चाहिँ त्यो हुँदैन। यहाँ चाहिँ सरकारको माध्यमबाटै हो, जे कुरा पनि सरकारको माध्यमबाटै चल्छ। अनि रुट अनुसारको यिनीहरूले चाहिँ चलाउने गर्दछन्। तर यहाँ चाहिँ त्यही हो कि एउटै कलरको, पहिला हामी स्टार्टिङमा आउँदाखेरि आजभन्दा 2.5 वर्ष अगाडि आउँदाखेरि चाहिँ सबै व्हाइट कलरको थियो है बसहरू, जति ठुलो एकदम ठुलो खाले, जुन तपाईँहरू एयरपोर्टतिर या कतै ठुला होटलहरूतिर जानुहुन्छ भने तपाईँको लागि लिनको लागि चाहिँ रिसिभ गर्नको लागि त्यो बसहरू आउँछ हो। त्यो किसिमको बसहरू चाहिँ यहाँ चल्ने गर्दछ, ठ्याक्कै त्यो बसहरू चल्ने गर्दथ्यो। तर अहिले त्यसलाई क्यान्सल गराएर फेरि नेपालको जुन हाम्रो जुन नाइटमा चल्ने बसहरू जस्तै किसिमको चाहिँ एउटै कलरको सबै पिङ्क कलरको चाहिँ हालेको छ होइन। जुन कि टाढैबाट देखे पनि चिनिन्छ कि ल लोकल बस आयो है भनेर चिनिन्छ कि। सुविधा भनेको यसरी पनि हुनुपर्दछ क्या। ठ्याक्कै देखिसकेपछि ल है यो चाहिँ लोकल बस हो भनेर चाहिँ आफू स्ट्यान्ड बाई भएर बस्नु पऱ्यो क्या, त्यसरी हुन्छ। तर नेपालमा जस्तो त तानातान घुचाघुच त्यो चाहिँ हुँदैन है यहाँ चाहिँ, किनकि यहाँ चाहिँ अब ठ्याक्कै बस आएपछि रोक्छ, सलासुलुक हाल्छ होइन। तपाईँको सन्डेको दिन चाहिँ अलिकति भिडै हुन्छ होइन, त्यो दिन चाहिँ हामीले बुझ्न सकिन्छ। सन्डेको दिन चाहिँ छुट्टीको दिन हो, त्यतिखेर चाहिँ अलिकति भिडै हुन्छ। अरू बेला चाहिँ त्यो बसहरू प्रायः जस्तो खाली खाली नै हिँड्ने गर्छन्, एकजना दुईजना यसरी चाहिँ मान्छेहरू मात्रै भए पनि उसको रुट हो, उसले आफ्नो रुटमा चाहिँ ऊ चाहिँ हिँड्नै पर्ने हुन्छ क्या। उसले कम्ती मानिस भयो म जान्न, म क्यान्सल गरेँ तँ जा भन्ने त्यस्तो हुँदैन यहाँ चाहिँ है। यहाँ चाहिँ एकजना मात्रै भए पनि किन नहोस्, म त अझै कतिपय देख्छु खाली पनि हिँडेका हुन्छन् क्या, त्यसरी चाहिँ यिनीहरू चाहिँ हिँड्ने गर्दछन् है। किन सरकारको उनीहरूलाई अब मतलबै भएन होइन, तेल खर्च होला, पेसेन्जर भएन, पैसा तेलको नउठ्ला, यो भन्ने भएन क्या। अब सबै सरकार माध्यम हो, उसको हिँड्ने काम हो, ऊ हिँडिराख्ने हो बस। त्यसरी चाहिँ हामीले बुझ्न सकिन्छ। अनि आज चाहिँ मैले तपाईँहरूलाई गाउँको विषयमा चाहिँ अब त्यति म गइनँ त्यहाँतिर, यता रोडतिर उ गऱ्यो। अहिले साथी चाहिँ गाउँबाट चाहिँ काटेर भर्खर आएको छ होइन। सक्यो यतातिरको? अब यो गाउँ जाने हो? हामी मलाई छिटो भ्याउँछौ तिमीले त हो। बस्दैन एकछिन है, बस्दैन त्यसो भए। खै त अनि राजुहरू खै त? ल बाबा पनि आयो त। बडा छिटो भ्याएको, अलि राम्रोसँग काट है कि केपिआई प्रब्लम हुन्छ फेरि, त्यो समस्या नहोस्। भोलि फोटो भन्ने बित्तिकै बाइकमा चढेर आफै आउने हो, हामी आइन्न, हो किन जोगेन्द्र भाइ? केपिआई प्रब्लम हुन्छ। अब मान्छेहरूले चाहिँ धेरै एरिया छ भनेर चाहिँ हतार हतार गरेर काट्यो भने भोलिको दिनमा चाहिँ अब पिक्चरमा चाहिँ त्यो देखिन्छ, देखिने बित्तिकै मान्छे उठाएर लिएर हिँड्छ। अब आराम गरेको भइन्छ होइन, सुतेको भइन्छ, त्यस्तो बेलामा हिँड्नु पऱ्यो भने अब मान्छेहरूलाई जसलाई पनि त हो नि अप्ठ्यारो लाग्ने, त्यही भएर त्यो सूचना दिएको चाहिँ मैले। बाबा ठिक छ नि कटाइ? राजु भाइ यो गोलो काट्दैछ? यो गोलो काट्दैछ राजु? ल ठिक छ ल। अब डाइरेक्ट जाने उतै? ल यिनीहरू चाहिँ सबै सर्लकै गयो होइन। अब यिनीहरूको चाहिँ त्यो माथिल्लो गाउँ काट्नुपर्ने हुन्छ, हामीले चाहिँ वहाँसम्म भ्याउनु पर्ने हुन्छ।
एक घन्टा लाग्छ होला।
सुर्कजाल चल ल। अब त तपाईँलाई फेरि म पछि के हुन्छ देखाउने कोसिस गर्छु। अहिले चाहिँ म राखेँ अब, किनकि उनीहरूको टाइम खासै लाग्दैन, किनकि सानो गाउँ छ, हाम्रो भनेको वहाँसम्म छ, हाम्रो कन्टिन्यू चलाउनु पर्ने हुन्छ। त्यसैले गर्दाखेरि तपाईँलाई फेरि म पछि अरू उता मासतिर के कसो हुन्छ म त्यो देखाउने कोसिस गर्छु। अहिले 12 बज्यो होइन, 12 बजिसकेपछि सबै विद्यार्थीहरूको छुट्टी हुनाले गर्दा यस्तो भिड हुन्छ यहाँ चाहिँ है, जुन कि तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले अहिले नजिकबाट खिच्न सकिनँ किनकि म अहिले भर्खरै काम सकेर चाहिँ आउँदैछु, त्यसैले गर्दाखेरि देख्न सक्नुहुन्छ पुरै स्कुल विद्यार्थीहरू मात्रै निस्किरहेको छन्। यहाँ चाहिँ ठ्याक्क 12 बजे देख्न सक्नुहुन्छ स्कुले विद्यार्थीहरूसँगै। तेलहरू मैले कहाँ राखेको, केटाकेटीहरूको बिचमा छु। ओ my God, मारो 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 छ, झाडुहरू मारो, सब क्लिन गरो, सबै सफा गर। यो मेसिन पनि धोइसक्यो भयो, धुने बाँकी छ? पहिला धोउनु त, पहिला धौ धौ केटा हो, धोएर मात्रै बल्ल, ऐ धोएर मात्रै उ गर। भर्खरै आइयो, माटोले सफा गर्नु लाग्यो साथीले, फेरि भर्खरै काम सकेर आइयो। अब काम सकिसकेपछि अब मेसिनलाई चाहिँ सरसफाइ दिनै पर्छ, किन भन्दा अब मेसिनलाई सरसफाइ दियो भने भोलिको दिनमा मेसिन बिग्रेको खण्डमा चाहिँ मजाले चाहिँ मेकानिकले बनाउँछ होइन। ल त्यहाँ पन्जा छ भनिरहेको छु मैले, पन्जाले गर न। त्यो पन्जा मैले हिजै उ गरेको पन्जा हो, फेरि आज काम लाग्छ कि भनेर लिएर आएको, कामै लाग्यो। पन्जाले गर न, पन्जाले सफा त गर्नै पऱ्यो होइन, पन्जाले गर, पन्जाले। ल के लागेछ यहाँ चाहिँ। ल फाइनली साथी हो, काम पनि सक्यो होइन, भर्खरै काम सकेर चाहिँ साइडमा आइयो। अरू दुईजना साथीहरू चाहिँ साइडमा गएको छन् होइन, तिनीहरूको चाहिँ सके छैन क्या, सायद तिनीहरू पार्कमा अल्झे जस्तो लाग्छ मलाई चाहिँ। सानो पार्क छ त्यहाँभित्र पनि, त्यो पार्कमा चाहिँ उनीहरूले चाहिँ काट्दैछन् क्या। त्यो काटेपछि तिनीहरू पनि आउँछन्, तिनीहरूको पनि धेरै छैन धेरै त। हामी चाहिँ भर्खर भर्खर आइयो। एरिया चाहिँ जस आज ठुलो ठुलो एरिया हो कि, यसलाई चाहिँ सानो भन्न मिल्दैन। यसलाई चाहिँ पहिला हामीहरूले दुई दिनमा काटिन्थ्यो कि, पहिला चाहिँ तल्लो गाउँ माथिल्लो गाउँ गएर दुई दिनमा मिलाएर चाहिँ कसरी हुन्छ काटिन्थ्यो। तर यो बिचमा जुन हाम्रो साइड मान्डु चेन्ज भएदेखि हामीलाई चाहिँ अलिकति समस्या पऱ्यो, किनकि बरु माथि माथिको हिस्सा चाहिँ बरु काटो होइन, तर छिटो काटो भन्न थाल्यो कि उसले चाहिँ। त्यसले गर्दाखेरि एक दिनमै सक्नु पऱ्यो। मलाई चाहिँ यसको फोटो चाहिँ एक दिनमै पठाउनु पर्ने हुन्छ भन्ने कुरा गरेकोले गर्दाखेरि एक दिन त ल ठिक छ, हामीले कोसिस गर्छौँ भन्न थाल्यो। एक दिन दुई दिन गर्दा गर्दै अब उसले त अब डेली नै कटाउनु थाल्यो। गर्दाखेरि आजकल चाहिँ एक दिनमै काटिन्छ हामीले चाहिँ। जस्तै भनिन्छ नि, औँलो दिँदाखेरि डुलुलो निल्नु भनिन्छ नि, हो त्यस्तै नै भयो क्या यहाँको कहानी चाहिँ त्यही हो। ए तिम्रो सक्दो रहेछौ क्यारे भन्न थाल्यो। त्यसपछि अहिले चाहिँ हरेक एक दिनमै चाहिँ हामीले काटेर चाहिँ सक्नुपर्ने हुन्छ है। त्यस्तो भएको छ अहिले चाहिँ। त्यसले गर्दा अलिकति समस्या हुन्छ, अलिकति भाग्नुपर्ने हुन्छ। टाइम त त्यही नै हो, अब अरू बेला पनि यतिखेर नै सकिने हो होइन, तर अरू बेला चाहिँ अलिकति हामीहरूले चाहिँ आरामले काटिन्छ भने आज चाहिँ अलिकति भागेर काट्नुपर्ने हुन्छ। बस यति नै हो। अब के गर्ने, खाना खाने अब? म एकैछिन, ल म चाहिँ एकैछिन है, अलि अँधेरो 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 आएको छ। मैले भर्खर दिएको थिएँ आफूलाई यहीँ चाहिँ। ल अब चाहिँ खाना खाने भनेर साथीले भनेको छ। र तपाईँहरूले कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ यो भिडियो होइन, अब नेपालदेखि हेर्दै हुनुहुन्छ या अरू कुनै अन्य देशदेखि हेर्दै हुनुहुन्छ भने अब तपाईँहरूको लागि चाहिँ यो ठाउँ, यो एरिया सबै चिजहरू चाहिँ नौलो हुनसक्छ, किनकि अब मलेसिया जस्तो ठाउँ हो होइन। किनकि गाउँघर पनि छ, सहर पनि छ, सबै कुरा मिलेको छ यहाँ चाहिँ। नेपालसँग कम्पेयर त नगरौँ, त्यही पनि मिल्दोजुल्दो चाहिँ छ, यसरी चाहिँ भनौँ। र म मलेसियादेखि नै हेर्दै हुनुहुन्छ भने तपाईँलाई सायद थाहा छँदैछ मलेसियामा कस्तो हुन्छ के हुन्छ भन्ने कुराहरू होइन। र नयाँ च्यानल हो होइन, तपाईँहरूको सपोर्टको धेरै नै आवश्यक छ। यहाँसम्म भिजिट गरिसक्नुभयो भने सब्सक्राइब चाहिँ अवश्य गरेर जानु होला, किनकि अब मैले चाहिँ जे जस्तो हुन्छ नयाँ गाउँ नयाँ ठाउँ होइन, मलेसियाको बारेमा तपाईँहरूमाझ देखाउने अवश्य नै कोसिस गर्दछु। आगामी दिनमा फेरि पनि तपाईँहरूमाझ नयाँ भिडियो लिएर उपस्थिति हुने नै छु। यही भन्दै आजको भिडियो यही मैले बन्द गर्न चाहन्छु। अहिलेलाई चाहिँ म राखेँ। हस् त, बाई।